नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स। ग्लोबल न्युज अब विस्तारमा। प्रदेश सरकारमा नेकपा एमाले सँगको सत्ता समीकरण टुटेपछि नेपाली कांग्रेसले सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गरेको छ। पार्टी मुख्यालय सानेपामा सभापति गगन कुमार थापाले सात प्रदेशका सभापति, संसदीय दलका नेता र मुख्यमन्त्रीसँग परामर्श गरेका हुन्। शनिबार प्रदेश सरकारकोमा नेतृत्वका लागि एमाले र नेकपा बीच नयाँ समीकरणपछि कांग्रेस छलफलमा जुटेको हो। तर कांग्रेसले प्रदेश र केन्द्र दुवैमा प्रतिपक्षमा बसेर खबरदारी गर्ने प्रश्न पारेको छ। एक रिपोर्ट।
यति बेला प्रदेश सरकारमा सत्ता समीकरणको साटफेर चलिरहेको छ। पालैपालो सरकार चलाउने भन्दै नेपाली कांग्रेस र नेकपा एमाले गठबन्धन गरेर सरकार चलाउँदै आएका थिए। तर कर्णाली प्रदेश सरकारबाट कांग्रेसका मन्त्रीहरूले राजीनामा दिएसँगै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले एमालेका मन्त्रीहरूलाई बर्खास्त गरेपछि प्रदेश सरकारमा खटपट सुरु भएको थियो। यता नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच प्रदेश सरकारमा सहकार्य गर्ने सहमतिपछि कांग्रेसका मन्त्रीहरूले लुम्बिनी सरकारबाट पनि सामूहिक राजीनामा दिएका छन्। यसअघि नेपाली कांग्रेसको केन्द्रीय समितिले असारको अन्तिमसम्ममा एमालेसँगको सत्ता सहकार्य अन्त्य गर्ने निर्णय गरेको थियो। तर लुम्बिनीमा कांग्रेसबाट मन्त्री भएकाहरूले राजीनामा दिएका थिएनन्। एमाले नेकपा सहकार्यपछि प्रदेश तहमा बदलिएको सत्ता समीकरणलाई मध्यनजर गर्दै कांग्रेसले आगामी रणनीति तय गर्न परामर्शलाई तीव्र बनाएको जनाएको छ। आइतबार पार्टी मुख्यालय सानेपामा सभापति गगन कुमार थापाले कांग्रेसले प्रदेश सरकारमा नेकपा एमाले र नेकपा बीचको समीकरणपछि सातै प्रदेशका सभापति, संसदीय दलका नेता तथा मुख्यमन्त्रीसँग परामर्श गरेका छन्। बैठकमा प्रदेश सरकारको वर्तमान अवस्था, संघीयता र लोकतान्त्रिक व्यवस्थाको संरक्षण तथा प्रदेश संरचनामा सहभागी दलहरूसँग आवश्यकता अनुसार सहकार्य गर्ने विषयमा छलफल भएको बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बहादुर बानियाले बताएका छन्।
नेकपा चाहिँ एमाले र नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा बीचको चाहिँ जुन एउटा चाहिँ दस्तखत भएर दुईटा दलको नेता प्रचण्ड र उहाँको भएपछि एउटा नयाँ परिस्थिति निर्माण भएको छ। त्यो नयाँ परिस्थितिले अब नेपाली कांग्रेस त्यहाँभित्र कसरी चाहिँ आफ्नो पनि चाहिँ के छ भने अब प्रदेश संरचनाभित्र कसरी जान सकिन्छ भनेर सभापतिज्यूले हामी सबै सातै प्रदेशका सभापति र संसदीय दलको नेता र मुख्यमन्त्रीलाई बोलाएर चाहिँ एउटा परामर्श लिने काम भयो। त्यही परामर्शमा हामीले जहाँ जे जब अवस्था छ त्यो अनुसार हेरेर यो संघीयताको सवालमा, लोकतन्त्रको सवालमा प्रदेश संरचनामा गएर भाग लिएर निर्वाचन लडेका सबै दलहरूसँग संवाद र सहकार्य गरेर अगाडि हामी जान सक्ने के के छ त्यसको बारेमा एउटा छलफल भयो।
यता नेकपा एमाले र नेकपा बीच 5वटा प्रदेशमा सत्ता समीकरणका लागि सहमति जुटिसकेको छ। तर स्पष्ट बहुमत नआउँदा सत्ता सहकार्यका लागि कठिन भने हुने देखिएको छ। त्यसो त बागमती, मधेस र गण्डकी प्रदेशमा एमाले र नेकपाले मात्रै सरकार बनाउन स्पष्ट बहुमत नपुग्ने भएपछि दलहरू आफू अनुकूल बहुमत पुर्याउन जुटेका छन्। कांग्रेसले प्रदेशदेखि केन्द्रसम्म प्रतिपक्षमा बसेर खबरदारी गर्ने कांग्रेसका सहमहामन्त्री डिला सङ्ग्रौलाको भनाइरहेको छ।
अब तपाईले बीचमा देखिहाल्नुभयो, नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले तिनटै दल मिलेर संयुक्त सरकार गठन गर्नुपर्छ भनेर प्रस्ताव आयो। यो प्रस्तावलाई नेपाली कांग्रेस आदरणीय सभापतिज्यूले इन्कार गरेर सदनभित्र प्रतिपक्षविहीन हुनु भनेको जनताको सार्वभौम सत्ता पनि हनन हुनु हो, सदनको सार्वभौम सत्तामाथि पनि प्रहार हुनु हो, हैन? सदन जहिले पनि प्रतिपक्षको हुन्छ, सरकार सत्ताको हुन्छ। त्यसै कारणले गर्दा चाहिँ हामीले त्यो कुरालाई इन्कार गर्यौँ र उहाँहरू बीच आज सहमति भएर अगाडि बढ्नु भएको छ।
यसअघि पनि उपसभापति विश्वप्रकाश शर्माले प्रदेश सरकारमा कांग्रेस प्रतिपक्षमा बस्ने स्पष्ट पारिसकेका थिए। एमाले र नेकपा बीचको सहमतिपछि नयाँ राजनीतिक परिस्थिति बनेकाले त्यसलाई ध्यानमा राख्दै कांग्रेसले प्रदेश तहमा अब कसरी अघि बढ्ने भन्ने रणनीति बनाउन सुरु गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
राजनीतिमा असम्भव केही पनि छैन भन्ने भनाई नेपाली राजनीतिमा फेरि एकपटक प्रमाणित भएको छ। लामो समयको तिक्तता, आरोप प्रत्यारोप र सत्ता सहकार्यको विघटनपछि नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी पुनः प्रदेश सरकार मार्फत सहकार्यमा फर्किएका छन्। दुवै दलबीच भएको 3 बुँदे सहमतिसँग अब प्रदेश सरकार गठन कहिले भन्ने विषयले सबैको ध्यान तानेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेससँगको सत्ता सहकार्य अन्त्य गर्दै नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टीसँगको नयाँ राजनीतिक सहयात्राको औपचारिक सुरुवात गरेको छ। 5 वर्ष अघिको विभाजन, 2 वर्ष अघिको सत्ता सहकार्यको विघटन र पछिल्लो निर्वाचनपछि विकसित राजनीतिक परिस्थितिबीच एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहालले शनिबार 3 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेसँगै राजनीतिमा असम्भव केही छैन भन्ने उखानलाई फेरि एकपटक चरितार्थ गरेको छ। दुवै दलका नेताहरूले प्रदेश सरकारलाई स्थायित्व दिने, बाँकी कार्यकाल सुरक्षित बनाउने र साझा राजनीतिक उद्देश्य हासिल गर्ने लक्ष्यसहित सहकार्य अघि बढाएको दावी गरेका छन्। दुई दलबीच सत्ता साझेदारीका लागि भएको सहमति केवल सत्ता साझेदारी नभई वाम शक्तिबीचको सहकार्यलाई संस्थागत बनाउने प्रयासका रूपमा पनि हेरिएको छ। सहमतिपछि सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया देखिएका छन्। कतिपयले यसलाई वाम सहकार्यको आवश्यकता भनेका छन् भने आलोचकहरूले सत्ता स्वार्थमा आधारित अस्थायी समीकरणको संज्ञा दिएका छन्। सहमति अनुसार कोशी, बागमती र लुम्बिनी प्रदेश सरकारको नेतृत्व एमाले गर्नेछ भने कर्णाली र सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व नेकपाले गर्नेछ। सहमति अनुसार प्रदेश सरकार गठनको प्रक्रिया अघि बढिसकेको नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालको दावी छ।
बाँकी दुईटा प्रदेश मधेस प्रदेश र गण्डकी प्रदेशमा अन्य दलहरूसँग पनि, प्रदेशसभामा रहेका अन्य दलहरूसँग पनि परामर्श गरेर सहकार्य गरेर नेतृत्व टुङ्ग्याउने भन्ने सहमति भएको छ। र यो बाँकी पाँचवटा सहमति भएका प्रदेशहरूमा पनि अन्य दलहरूसँग पनि सहकार्य गरेर सहमति गरेर सरकार निर्माणको प्रयास हुन्छ। ती प्रदेशहरू भनेको सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, कोशी र बागमती हो। यी पाँचवटा प्रदेशमध्ये चारवटा प्रदेशमा चाहिँ नेकपा एमाले र नेकपा नेपाली कम्युनिस्ट पार्टीको सहकार्यबाटै बहुमत पुग्छ र बहुमतसहित जसको भागमा मुख्यमन्त्री परेको छ, मुख्यमन्त्रीको दाबी लिएर प्रदेश प्रमुख समक्ष त्यहाँको प्रदेशका दलहरू जानुहुनेछ। बागमती, मधेस र गण्डकी प्रदेशमा अन्य दलहरूसँग छलफल गरेर सहकार्यको सहमति भएपछि मात्रै सरकार निर्माणको प्रक्रिया अगाडि बढ्छ।
प्रदेश सरकार गठन, नेतृत्व बाँडफाँड र आगामी स्थानीय तह निर्वाचनसम्म सहकार्य विस्तार गर्ने समझदारीलाई केही समयदेखि चर्चामा रहेको वाम ध्रुवीकरणको बहसलाई व्यवहारमा उतार्ने प्रयासका रूपमा पनि हेरिएको छ। विश्लेषकहरूका अनुसार 5 वर्ष अघि टुटेको कम्युनिस्ट सहकार्य प्रदेश सरकारबाट पुनः सुरु हुनु नै आगामी निर्वाचनमा सम्भावित गठबन्धनको संकेत पनि हुन सक्ने बताउँछन्। यद्यपि सहमति पत्रमा विगतका मतभेद वा सहकार्य विघटनका कारणबारे कुनै उल्लेख गरिएको छैन। हुन त विगतलाई हेर्दा 2075 जेठ 3 गते एमाले र माओवादी केन्द्र एकीकृत भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गरेका थिए। तर सरकार र पार्टी नेतृत्वको आलोपालो सहमतिलाई लिएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालबीच विवाद सुरु भएपछि पार्टी विभाजनको अवस्थामा पुगेको थियो। 2079 सालको निर्वाचनपछि पनि करिब 18 महिना दुवै दलले सत्ता सहकार्य गरेका थिए। तर सम्बन्ध बिग्रिएपछि दुवै नेताले एक अर्कामाथि विश्वासघातको आरोप लगाउन भ्याए पनि अन्तत पुनः समीकरण गर्न पुगे। नयाँ समीकरण अनुसार जहाँ एमाले र नेकपाको बहुमत पुग्छ त्यही आधारमा सरकार गठन गरिनेछ। बहुमत नपुग्ने प्रदेशमा भने कांग्रेस, राप्रपा तथा प्रदेश सभामा प्रतिनिधित्व गर्ने अन्य दलसँग पनि आवश्यक छलफल गरेर सरकार गठनको प्रयास गरिने प्रमुख सचेतक दुलालको भनाइ छ।
नेकपा र एमाले बीचमा मुख्यमन्त्रीको दाबीसहित केही दिनभित्र प्रदेशसभाका सदस्यहरूको बहुमत पुर्याएर प्रदेश प्रमुख समक्ष सरकार निर्माणको लागि त्यहाँ हाम्रा दलहरू जानुहुन्छ। पाँचवटा प्रदेश भनौँ न, पाँचवटा प्रदेशमा अहिले खास मुख्यमन्त्री यही हो भनेर ठोस रूपमा कुनै प्रदेशमा पनि आधिकारिक निर्णय भएको छैन। कुनै प्रदेशमा तुलनात्मक हिसाबले सहज केही दिनमा टुङ्गिन्छ जस्तो लाग्छ, धेरै जटिल पनि नहोला, तर टुङ्गिएको चाहिँ छैन। अहिले मैले भन्न मिल्ने गरी उहाँ नै मुख्यमन्त्री भनेर मैले भन्न मिल्दैन।
अब केही दिनभित्रै प्रदेश सरकारहरूले पूर्णता पाउने अपेक्षा गरिएको छ भने एमाले नेकपा बीचको सहकार्य प्रदेश सरकारसम्म मात्रै सीमित रहन्छ वा फेरि राष्ट्रिय राजनीतिमा वाम एकताको आधार बन्छ भन्ने प्रश्न भने खुल्ला गरेको छ। विगतका तीता अनुभवलाई बिर्सेर सुरु भएको नयाँ यात्रा कति टिकाउ हुन्छ त्यसको जवाफ अबको राजनीतिक अभ्यासले दिनेछ। प्रदेश सरकारबाट सुरु भएको एमाले नेकपा सहकार्यले नेपाली राजनीतिमा नयाँ अध्याय सुरु त गरेको छ, तर यो समीकरण दीर्घकालीन राजनीतिक साझेदारी बन्छ कि तत्कालीन सत्ता आवश्यकतामा मात्रै सीमित हुन्छ, त्यसको उत्तर भने आगामी दिनका राजनीतिक घटनाक्रमले नै दिनेछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
अब ग्लोबल भोइस। पछिल्ला केही दिनदेखि देखिएको प्रदेश सरकारमा नेतृत्व परिवर्तनको अवस्था शनिबार नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीचको सत्ता सहकार्य भएसँगै नयाँ नेतृत्व स्थापना हुने पक्का भएको छ। कर्णाली प्रदेशबाट सुरु भएको विवाद 5 प्रदेशमा पुगिसकेको छ भने गण्डकी प्रदेश र मधेस प्रदेशमा यसको असर देखिएको छैन। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, प्रदेश सरकारमा देखिएको विवाद कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
देश बिगारिसक्यो, अब चाहिँ हाम्रो राजसभाले चाहिँ बनाउँछ भनेर आश लागेर हामी यहाँ सुदन गुरुङ गृहमन्त्रीलाई भेट्न आएको, तर आज आउनु भएन, कारणवश के अरे हेलिकप्टर चाहिँ जानु सकेन, त्यही भएर हामी चाहिँ यहाँ फर्केको। के प्रचण्ड र केपी भने त हाम्रो त झारपात भइसक्यो तिनीहरू त, अब गु भइसक्यो गु।
खोइ त्यो त अब उनीहरूले के को लागि चाहिँ विवाद निम्ताएको हो, के हो कसो हो, त्यो त यसै भन्नु सकिँदैन म चाहिँ होइन। के हो खास अब अहिले प्रदेशतिर चाहिँ अब उनीहरूको चाहिँ अहिले त्यो दौडादौडी के भइरहेछ क्या होइन, मलाई त्यो सम्बन्धी त्यति थाहा छैन मलाई।
होइन, यो विवाद के को लागि भन्दा पनि अब मैले बुझेको चाहिँ के भन्छ त्यसलाई, खगरे खोला जसरी आयो होइन सरकार होइन। अब जुन उहाँहरूको जुन भिजनले आयो नि त्यो किसिमको वातावरण बनेन नि त होइन। त्यो किसिमको जनतालाई त्यो किसिमको जुन उहाँहरूको आश्वासन थियो त्यो भएन नि। त्यस कारणले गर्दाखेरि अब अरू चिज अरू पार्टीहरू पनि जुर्मुराउन लागेको।
अब विशेष गरेर कङ्ग्रेसहरूले र एमालेले गठबन्धन बनाएर सरकार चलाइराखेको थिए। केन्द्रीय सत्तामा एमाले बेनिफिट लियो। जेएनजी आन्दोलन पछाडि कङ्ग्रेसले त्यो अपर्च्युनिटी पाएन। त्यसो हुँदा अब प्रदेशमा पनि उनीहरूले नछोडेको झैँ देखिन्छ। यो नराम्रो हो। त्यही पनि अब राजनीतिमा सिद्धान्तका कुरा भन्दा नि संसदीय प्रणालीमा अङ्कगणितको कुरा देखिन्छ। त्यसको कारणले अब स्वाभाविक रूपमा बाहिरबाट अब स्वाभाविक रूपमा लुच्छाचोडी हामीले देखे पनि सुने पनि भोगे पनि त्यो त भइराखेको कुरा हुन्छ।
जुन किसिमको निर्वाचन भइरहँदाखेरि व्यक्तिलाई चुनिरहँदाखेरि चाहिँ एउटा देश बनाउने किसिमको अहिले जस्तो कि रास्वपाले अहिले जुन देशमा चाहिँ एउटा क्लिन स्विटै लिएर आएर चाहिँ एउटा नयाँ अध्याय सुरु गरेका छन्, यस्तै हुनुपर्छ। हरेक प्रदेशमा पनि तपाईँको यस्तै हुनुपर्छ। जुनै पार्टी आए पनि उसको बहुमत आउनुपर्छ ताकि उसले आफ्नो देश निर्माणमा र आफ्नो यो अस्थिरता ननिम्तियोस् र देश शान्ति र समृद्धिको बाटोमा लैजानको निम्ति हामीले चाहिँ सही पार्टीलाई सही व्यक्तिलाई चुन्नुपर्छ भन्ने मलाई लाग्छ।
पछिल्लो समय रासोपा नेतृत्वको सरकारको चुनाव अघि बोले अनुसार काम नगरेर पुरानै शैलीमा अघि बढेको भन्दै आलोचना हुँदै आएको छ। रासोपाका नेताहरूले चुनाव अघि आफ्नो सरकार बनेपछि सांसदहरूले स्वकीय सचिव नपाउने भन्दै सार्वजनिक रूपमा अभिव्यक्ति दिएका थिए। सरकार बनेपछि त्यसलाई खारेज गर्नुको साटो यसलाई यथावत राखेको भन्दै यसको चर्को विरोध हुन थालेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावअघि हरेक जसो सार्वजनिक समारोहमा सांसदहरूलाई दिँदै आएको स्वकीय सचिव खारेज गर्ने भन्दै तर्को भाषण गरेर भोट बटुल्ने नारा स्थापित गरे पनि व्यवहारमा यसलाई कार्यान्वयन नगर्दा सरकारको चर्को विरोध हुन थालेको छ। रासोपाले संसद सचिवालयबाट सांसदलाई उपलब्ध हुने सेवा सुविधा अन्तर्गतको स्वकीय सचिव राख्ने व्यवस्थालाई खारेज नगर्ने निर्णयमा पुगेपछि आलोचना सुरु हुन थालेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुलभ खरेलले सांसदलाई स्वकीय सचिव चाहिँदैन भनेर चुनाव अगाडि बताए पनि अहिले आएर आफूहरूलाई स्वकीय सचिव चाहिने थाहा पाएको बताएका छन्। उनले सांसदको काम कानुन बनाउने भएको भन्दै त्यसलाई थप राम्रो बनाउन स्वकीय सचिवको पनि जरुरत हुने उल्लेख गरेका हुन्।
जान्नेलाई छान्ने त भन्यो, ल जान्नेलाई पनि छान्ने होला, फेरि यिनीहरूलाई स्वकीय किन चाहियो भन्ने कुराहरू आइ पनि रहेछ। अब यसमा चाहिँ अब मैले गएर देखेको भोगेको कुरा के हो भन्दाखेरि सिंहदरबारमा छिर्न पास पनि भनिदिनु पर्यो। बाटोमा आउँदै गरेको मान्छे हस्पिटलमा जाँदै गर्दाखेरि बेड पाइन भने बेड कसलाई भन्ने त, विकल्प छैन। नेतालाई नै हिजोको सिस्टमै त्यही हो, हिजोकाले बिगारे त्यही बिगारेको सिस्टममा कसरी सुधार्ने, ठाउँ छैन भनेपछि कसलाई भन्ने भन्नु पर्यो। स्वास्थ्य मन्त्रीलाई भेट्नु पर्यो, शिक्षा मन्त्रीलाई भेट्नु पर्यो, लौ लैजानु पर्यो, बजेटहरूको लागि बनाउनु पर्यो, मन्त्रालय मन्त्रालयमा फरदार जसरी बनेर हिँड्नुपर्छ भन्छन् साथीहरूले है। अनि विभिन्न पार्टीका कार्यक्रमहरू होलान्, भेटघाट होलान्, समितिहरू होलान्।
यता पूर्व सांसद प्रकाश अधिकारीले भने सांसदहरूको मर्यादाको लागि पनि स्वकीय सचिव आवश्यक पर्ने बताएका छन्। उनले रासोपाले स्वकीय सचिव खारेज गर्ने भनेर जनतालाई उल्लु बनाएको आरोप समेत लगाएका छन्। उनले विगतदेखि नै स्वकीय सचिवको व्यवस्था रहँदै आएको अवस्थामा रासोपाले चुनावमा भोट बटुल्ने एजेन्डाको रूपमा यसलाई प्रयोग मात्रै गरेको बताएका हुन्।
जुन वास्तविकता हो त्यो वास्तविकतासँग पर हटेर जनतालाई छक्क्याउनु चाहिँ हुँदैन। त्यो त हो, त्यो त छक्क्याएकै हो नि, ढाँटेकै हो नि, हैन? ढाँट्ने काम गर्नु हुँदैन। या त बोले अनुसार पुरा गर्नुपर्छ, देखाउनु पर्यो, ठिक छ, भोलिको लागि रहने नरहने अरूलाई पनि बाटो खुल्थ्यो होला, ठिक छ, जसरी गर्ने हो भने सबैले गर्न सक्छन्, त्यसमा केही कुरा भएन। यो यस कारणले भनेको कि त्यो जे बोले अनुसार गर्न नसक्ने एउटा पाटो छ। अर्को सरकार कता अकर्मण्य भइरहेछ भने डेमोक्रेटिक नर्म्सहरू, लोकतान्त्रिक मूल्य र मान्यताहरू जे छन्, जे विधिहरू छन्, त्यो विधिहरूलाई पनि पालन गरिरहेको अवस्था देखा पर्दैन।
रासोपाले स्वकीय सचिव राख्ने परिपाटीले 5 वर्षमा अरबौं पैसा स्वाहा हुने भन्दै आफ्नो सरकार बनेपछि यो सुविधा सांसदले नपाउने र देशको आर्थिक भार कम गर्ने बताएको थियो। तर सरकार बनेपछि उक्त दलले यसलाई खारेज गर्नुको सट्टा नातावाद तथा परिवारवादको पूर्ण निषेध गर्दै खुल्ला प्रतिस्पर्धाबाट योग्य र पारदर्शी ढङ्गले स्वकीय सचिव छनौट गर्नुपर्ने नयाँ आन्तरिक मापदण्ड जारी गर्दै यसलाई यथावत राख्ने निष्कर्षमा रासोपा पुगेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा तेजवीर विशीको साथमा ध्रुव रिजाल, काठमाडौँ।
जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले भारत र बंगलादेश नेपालसँग विद्युत खरिद गर्न आतुर भए पनि नेपालले उत्पादन बढाउन नसकेको बताएका छन्। राजधानीमा आयोजित कार्यक्रममा उनले नेपालले करिब 87% वस्तु आयात र 13% मात्र निर्यात गर्ने गरेको उल्लेख गर्दै अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बन्न विद्युत उत्पादनमा वृद्धि गरी निर्यातमा ध्यान दिनुपर्नेमा जोड दिएका छन्। बंगलादेशले ठूलो परिमाणमा नेपालसँग विद्युतको अपेक्षा गरिरहेको छ। भारतलाई पनि स्वच्छ ऊर्जाको आवश्यकता रहेकाले विद्युत निर्यातको पर्याप्त सम्भावना रहेको उनको भनाइ थियो। तर नेपालमा विद्युत उत्पादन विस्तारको गति अत्यन्त सुस्त रहेको उनको भनाइ छ। अध्यक्ष यादवले विगतमा सुरक्षा तथा रणनीतिक कारण देखाउँदै भारतले चिनिया लगानीमा उत्पादित नेपाली विद्युत खरिदमा अनिच्छा देखाए पनि अहिले त्यो परिस्थिति नरहेको बताएका छन्। चीन भारतबीच व्यापार र लगानी विस्तार भइरहेकाले नेपालले कूटनीतिक पहल बढाएमा विद्युत निर्यातमा देखिएका अवरोध हट्ने उल्लेख गर्दै यादवले नेपालको बढ्दो व्यापार घाटा कम गर्ने सबैभन्दा प्रभावकारी उपाय नै जलस्रोत उपयोग मार्फत विद्युत उत्पादन र यसको व्यापार रहेको बताएका छन्। विद्युत उत्पादनसँगै सिँचाइ र खानेपानी क्षेत्रमा पनि जलस्रोत प्रभावकारी उपयोग गर्न सके नेपाललाई अल्प विकसित मुलुकबाट विकासशील राष्ट्रतर्फ अघि बढाउन महत्त्वपूर्ण योगदान पुग्ने उनको दावी छ।
विद्युत उत्पादनबाट यदि हामी बाहिर बेच्न त हामीले भारत, बङ्गलादेश लगायत केही मुलुकहरूसँग समझदारी पनि भएको छ। बङ्गलादेशलाई ठुलो मात्रामा बिजुली चाहिएको छ, भारतलाई पनि चाहिएको छ। भारतलाई हुन त भारतले अहिले सोलरमा, विन्डमा र बढी जोड दिइराखेको देखिन्छ, तर सबभन्दा सेफ क्लिन एनर्जी नै हो। यसलाई रिप्लेस अरूले गर्न निकै कठिन छ र ठुलो मात्रामा भारतलाई जरुरी छ।
चुरे संरक्षणमा जोड दिन पनि सरकारसँग आग्रह गरेका छन्। चुरे क्षेत्रमा भएको दोहन र वन भडानीले जलस्रोतमा समस्या देखिएको बताउँदै अध्यक्ष यादवले पछिल्लो समयमा जलवायु परिवर्तन र चुरे विनाशको कारण हिमालमा हिउँ नहुने तथा तराईमा सुक्खापन हुँदा खानेपानी, सिँचाइ, ऊर्जा लगायतका क्षेत्रमा ठूलो असर परिरहेको र चुरे संरक्षण गर्न राज्यले ध्यान नदिएको गुनासो गरेका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग भोलिदेखि औपचारिक रूपमा उद्घाटन हुँदैछ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको संयुक्त लगानीमा निर्माण सम्पन्न भएको आयोजनाको कुल लागत करिब 19 अर्ब रुपियाँ रहेको छ। सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीका अनुसार मुख्य सुरुङको लम्बाइ 2.68 किलोमिटर रहेको छ। यद्यपि सुरुङभित्रको निकास मार्ग, क्रस प्यासेजहरू समेत गणना गर्दा कुल सुरुङको लम्बाइ करिब 5.5 किलोमिटर पुग्ने गर्छ। जापानी निर्माण कम्पनी हाम्जा आदो कर्पोरेसनले विक्रमसम्म 2076 देखि यस आयोजनाको निर्माण सुरु गरेको थियो। आयोजनाको उद्घाटन पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र जाइकाका अध्यक्षले संयुक्त रूपमा गर्ने तयारी रहेको छ। उद्घाटन पश्चात तत्कालका लागि एम्बुलेन्स, दमकल र सुरक्षा निकायका आकस्मिक सवारी साधनलाई मात्रै सुरुङमा प्रवेश दिइने विभागले जनाएको छ। महानिर्देशक जैसीले सुरुङ मार्गलाई चरणबद्ध रूपमा पूर्ण सञ्चालनमा ल्याइने जानकारी दिएका छन्। उनका अनुसार उद्घाटनको एक साताभित्र सुरुङभित्र हुन सक्ने सम्भावित दुर्घटना वा आगलागी जस्ता विपदको पूर्व तयारी स्वरूप नमुना अभ्यास गरिनेछ।
विधिगत उद्घाटन गर्न गइरहेका छौँ। अब यो हामीले BOQ model भन्छ, हामीले आफूले डिजाइन गरेर डिजाइनमा दिएर BOQ मोडालिटीबाट बनेको हो। भनेको अहिले आएर EPC ठेक्काहरू बढी प्रचलित छ नि त टनेलमा, तर यो बिल अफ क्वान्टिटी बेस्ड ठेक्का हो र यो जापानी निर्माण व्यवसायी हुनुहुन्थ्यो, त्यसको सुपरभिजन कन्सल्टेन्ट पनि जापानी हुनुहुन्थ्यो र यो सडक विभागले आफूले आँटेर त्यो समयमा चाहिँ नि यो निर्माणको सम्झौता हुँदा त्यो समयमा चाहिँ नि आँटेर सडक विभागले चाहिँ एउटा टनेल सुरु गर्नुपर्छ।
नागढुङ्गाको कठिन उकालो र पहिरोको जोखिमबाट जोगाई यात्रालाई सहज बनाउने विश्वास गरिएको सुरुङ मार्गलाई नेपालको सडक पूर्वाधारको क्षेत्रमा ठूलो उपलब्धि मानिएको छ। सञ्चालनको सुरुवाती चरणमा एम्बुलेन्स, दमकल र सुरक्षा निकायका अत्यावश्यक सवारी साधनलाई मात्रै प्रवेश अनुमति दिइनेछ। त्यसपछि क्रमशः अन्य सवारी साधनका लागि मार्ग खुला गरिने विभागको योजना रहेको छ। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै मोटरसाइकल र प्रज्वलनशील पदार्थ बोकेका सवारी साधनलाई भने सुरुङ मार्ग प्रयोग गर्न निषेध गरिएको छ। पहिरोका कारण कोदारी राजमार्ग विगत 10 दिनदेखि पूर्ण रूपमा अवरुद्ध भएको छ। राजमार्ग ठप्प हुँदा आवत जावतमा समस्या हुनका साथै स्थानीय जनजीवन समेत प्रभावित बनेको छ। अवरुद्ध राजमार्गको वस्तुस्थितिबारे जानकारी लिन पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले स्थलगत अनुगमन गर्दै सडक सञ्चालनका लागि भइरहेका प्रयास र पहिरोको क्षतिका बारेमा जानकारी लिएका थिए। राजमार्ग अवरुद्ध भएको लामो समय बितिसक्दा पनि सडक खुलाउन प्रभावकारी पहल नभएको भन्दै स्थानीय बासिन्दाले आक्रोश व्यक्त गरेका छन्। 10 दिनसम्म पनि यातायात सुचारू हुन नसक्दा दैनिक जनजीवन कष्टकर बनेको भन्दै उनीहरूले यथाशीघ्र सडक खुलाउन माग समेत गरेका छन्।
बाढी र पहिरोले देशका विभिन्न राजमार्गहरूमा सवारी आवागमन प्रभावित भएको छ। बाढी पहिरोका कारण सडक अवरुद्ध भएपछि सवारी साधन सञ्चालनमा अवरोध भएको हो। मेची राजमार्गको झापादेखि ताप्लेजुङ, बीपी राजमार्गको खुरकोट नेपाल थोक कटुन्जे बेसी, कान्ति लोकपथको हेटौडा, ठिङ्गन, बागमती, ललितपुर, अरनीको राजमार्गको तातोपानी जाने बाटो र कोदारीमा सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। यस्तै मध्य पहाडी राजमार्ग अन्तर्गतको भोजपुरको बोखिम, खोटाङको शाखा क्षेत्रमा पनि सडक एकतर्फी भएको प्रहरीले जनाएको छ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 3 घ्याकर खोलामा जलसतह बढेपछि जोमसोम कोरोला सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। सम्भावित बाढीको जोखिमलाई दृष्टिगत गर्दै खुरकोट नेपाल थोक कटुन्जे बेसी सडक खण्डमा बेलुका 6 देखि बिहान 4 बजेसम्म सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। यसैगरी कान्ति लोकपथमा पनि वर्षायामका कारण अर्को सूचना नभएसम्म बेलुका 5 देखि बिहान 5 बजेसम्म सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। गुरुङ राष्ट्रिय परिषदले विभिन्न क्षेत्रमा सफलता हासिल गरेका गुरुङ समुदायका 15 जना व्यक्तिहरूलाई सम्मान गरेको छ। काठमाडौँमा भएको एक कार्यक्रममा गुरुङ समुदायका विभिन्न क्षेत्रमा रहेर सफलता हासिल गरेका व्यक्तित्वहरूलाई सम्मान गरिएको हो। कार्यक्रममा गुरुङ समुदायबाट सांसद भएकोदेखि अन्य विभिन्न क्षेत्रमा सफलता हासिल गरेका व्यक्तिहरूलाई सम्मानपत्रसहित सम्मान गरिएको हो। गुरुङ समुदायबाट सफलता पाएकाहरूको मनोबल बढाउन यस्तो कार्यक्रम आयोजना गरिएको गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष धनमान गुरुङले जानकारी दिएका छन्।
यसमा चाहिँ हामीले 15 जना व्यक्तित्वहरूलाई चाहिँ निमन्त्रणा गरेका थियौँ। चाहिँ 5 जना चाहिँ हाम्रो अहिले सभासद, वर्तमान गृहमन्त्री लगायतका 5 जना सभासदहरूलाई चाहिँ हामीले यो चाहिँ निमन्त्रणा गरेका थियौँ र अरू चाहिँ अब घरेलु तथा साना उद्योगमा अध्यक्षज्यू लगायतका चाहिँ यो 50वटा प्रतिभाशाली व्यक्तित्वहरूलाई चाहिँ हामीले गुरुङको मात्रै है हामीले चाहिँ यो बधाई सम्मान गरेको। र के खास किन केन्द्रबिन्दु चाहिँ हाम्रो गृहमन्त्रीज्यू हो। गृहमन्त्रीज्यूले चाहिँ 2:30 बजीसम्म जसरी पनि आउँछु भन्नुभएको थियो। हामीले उहाँलाई चाहिँ उहाँको कार्यकक्षमै गएर हाम्रो महासचिव र सचिव गएर उहाँलाई हामीले निमन्त्रणा दिएका हौँ र उहाँले आश्वासन पनि दिनुभएको।
अध्यक्ष गुरुङले गुरुङ समुदायबाट प्रतिनिधित्व गर्नेहरू समाजमा उल्लेख्य रहे पनि देशको उच्च स्थानमा पुगेकाहरूलाई सम्मान गरिएको बताएका छन्। उनले नयाँ पुस्ताका लागि पनि मार्गदर्शन हुन सक्ने भएकाले विशेष कार्यक्रम गरेर सम्मान गरिएको बताएका छन्।
लघुवित्त तथा वित्तीय शोषण विरुद्ध आन्दोलनरत पक्षले आइतबार राजधानीमा विरोध प्रदर्शन गरेका छन्। किसान मजदुर आन्दोलन नेपालको आयोजनामा पीडितहरूले काठमाडौँका विभिन्न क्षेत्रमा राजधानी मार्च गरेका हुन्। लघुवित्त संस्थाहरूबाट मारमा परेका सर्वसाधारणले आफ्नो हकित र न्यायको माग गर्दै विगत लामो समयदेखि सङ्घर्ष गर्दै आइरहेका थिए। सोही सङ्घर्षको निरन्तरता स्वरूप आज काठमाडौँको सडकमा उत्रिएका प्रदर्शनकारीहरूले वित्तीय शोषण बन्द गर्नुपर्ने माग राख्दै दबाब दिएका हुन्। किसान तथा मजदुरहरूको समेत सहभागिता रहेको उक्त विरोध कार्यक्रम मार्फत राज्यको ध्यानाकर्षण गराइएको पीडितहरूको भनाइरहेको छ। देशभर मनसुनी प्रणाली सक्रिय रहँदा आगामी साताभर वर्षाको क्रम जारी रहने भएको छ। हिमालदेखि तराईसम्म मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको, बाढी पहिरो र डुबानको जोखिम समेत बढिरहेको मौसमविदहरूले आकलन गरेका छन्। केही स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेकाले बाढी पहिरोको जोखिम भएका र तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन समेत विभागले आग्रह गरेको छ। एक रिपोर्ट।
देशभर मनसुनी प्रणाली थप सक्रिय भएकाले यो साता पनि देशका विभिन्न स्थानमा भारीदेखि अति भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मनसुनको न्यून चापीय रेखा अधिकांश समय सरदर स्थानको आसपास रहनेछ भने साताको अन्त्यतिर नेपालको पश्चिमी भूभागमा सरदर स्थानभन्दा उत्तरतर्फ सर्ने सम्भावना रहेको छ। यसको प्रभावले आगामी साताभर देशका अधिकांश भूभागमा निरन्तर वर्षा हुने देखिएको छ। हिमाली क्षेत्रमा साताको सुरुवातमा केही स्थानमा तथा मध्य र अन्त्यतिर धेरै स्थानमा मध्यम वर्षासँगै हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा साताको सुरुवात र अन्त्यमा केही स्थानमा भारी वर्षा हुन सक्ने पूर्वानुमान गरिएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही हिमाली क्षेत्रमा पनि साताको मध्यदेखि अन्त्यसम्म भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
आइतबारदेखि मंगलबारसम्म थोरै ठाउँमा र फेरि बुधबार र बिहिबार भने एक दुई ठाउँमा भारी पानी पर्ने सम्भावना छ। मध्य प्रदेशमा भने आइतबारदेखि मंगलबारभित्र मात्र एक दुई ठाउँमा भारी पानी पर्ने सम्भावना छ। सुदूरपश्चिम प्रदेशमा भने बुधबार र बिहिबार एक दुई ठाउँमा भारी पानी पर्ने सम्भावना छ। अब पहाडी भेगको कुरा गरौँ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा बिहिबारसम्म नै धेरै ठाउँमा मध्यमसम्मको पानी पर्ने सम्भावना छ। यी प्रदेशमा बिहिबारसम्म नै थोरै ठाउँमा भारी पानी पर्ने सम्भावना छ, तर आइतबारदेखि मंगलबारभित्र एक दुई ठाउँमा धेरै भारी पानी पर्ने सम्भावना छ।
पहाडी भूभागमा भने मनसुन अझ सक्रिय रहने देखिएको छ। साउन 14 गतेसम्मको मौसम कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा साताभर मध्यम वर्षा हुने अनुमान छ भने साताको मध्यतिर केही स्थानमा भारीदेखि धेरै भारी वर्षा हुन सक्ने मौसमविदहरूको भनाइ छ। कर्णाली र सुदूरपश्चिमका पहाडी क्षेत्रमा पनि साताको मध्य र अन्त्यतिर वर्षाको तीव्र बढ्ने सम्भावना रहेको छ। तराई क्षेत्रमा पनि साताको सुरुवातमा केही स्थानमा तथा मध्य र अन्त्यतिर धेरै स्थानमा वर्षाको अनुमान गरिएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, मधेस र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षा हुन सक्ने भएकाले नदी तथा खोला नालामा पानीको सतह बढ्न सक्ने, सहरी क्षेत्रमा डुबान र तटीय क्षेत्रमा बाढीको जोखिम रहने आकलन गरिएको छ। यद्यपि आगामी साताभर देशभरको अधिकतम तथा न्यूनतम तापक्रममा उल्लेखनीय परिवर्तन हुने सम्भावना नरहेको महाशाखाले जनाएको छ।
आइतबारदेखि बिहिबारभित्र धेरै ठाउँमा मध्यमसम्मको हिउँ वा पानी पर्ने सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशमा शनिबारसम्म र बुधबारदेखि बिहिबारसम्म एक दुई ठाउँमा र आइतबारदेखि मङ्गलबारभित्र थोरै ठाउँमा भारी हिउँ वा पानी पर्ने सम्भावना छ। लुम्बिनी र कर्णाली प्रदेशको हिमाली भेगमा आइतबारदेखि मङ्गलबारभित्र एक दुई ठाउँमा भारी पानी वा हिउँ पर्ने सम्भावना देखिन्छ। सुदूरपश्चिम प्रदेशमा भने आइतबारदेखि बिहिबारभित्र एक दुई ठाउँमा भारी पानी वा हिउँ पर्ने सम्भावना छ। पानी पर्दा मेघगर्जनसहित चट्याङ पनि पर्ने सम्भावना भएकोले सावधानी अपनाउनुहोला।
मौसमविदहरूले विशेष गरी पहिरोको जोखिम रहेका पहाडी क्षेत्र, नदी किनार तथा डुबान हुने सम्भावना भएका तराईका बस्तीमा उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। मनसुन अझ केही दिन सक्रिय रहने पूर्वानुमानसँगै सम्भावित प्राकृतिक विपदको जोखिमलाई ध्यानमा राखेर सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। ग्लोबल टेलिभिजनका लागि बुढा घिमिरे, काठमाडौँ।
2075 साल साउन 10 गते अर्थात् आजकै दिन कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। घटना घटेको 8 वर्ष बितिसक्दा पनि उक्त दिन आज पनि हरेक आम मानस पटलमा झल्किरहेको छ। कारण एउटै छ, निर्मला पन्तको मृत शरीरले अहिलेसम्म पनि न्याय पाउन सकेको छैन भने उनका परिवार अझै न्यायको पर्खाइमा आशा गरेर बसिरहेका छन्। घटना घटेको 8 वर्ष समय अवधिमा जिल्ला प्रहरी कञ्चनपुरमा कैयौँ एएसपी फेरिए, नेपाल प्रहरीले 6 आइजी पाइसक्यो अनि 5 जना त गृहमन्त्री नै बनिसके। तर विडम्बना उक्त घटना आज पनि रहस्यकै गर्भमै छ। एक रिपोर्ट।
कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार र हत्या भएको 8 वर्ष पूरा भएको छ। 8 वर्षको अवधिमा 6 गृहमन्त्री र प्रहरी प्रमुखहरू फेरिए, 6वटा समिति बने, तर अहिलेसम्म हत्यारा पत्ता लाग्न सकेको छैन। गृह प्रशासनका अनुसार अनुसन्धान जारी छ, अत्यन्त नजिक पुगेका छौँ भन्ने रेडिमेड जवाफमा सीमित छ। 10 साउन 2075मा साथीको घरमा पढ्न जान्छु भनेर निस्केकी पन्त भोलिपल्ट भीमदत्त नगरपालिकाकै निम्बु खेडा खोला किनारको उखुबारीमा मृत भेटिएकी थिइन्। निर्मलाको हत्या भएदेखि अहिलेसम्मको अवधिमा 6 जना व्यक्तिले गृह मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन्। रामबहादुर थापा बादल, बालकृष्ण खाँड, रवि लामिछाने, नारायण काजी श्रेष्ठ, रवि लामिछाने, रमेश लेखक हुँदै हाल एकल बहुमत प्राप्त शक्तिशाली सरकारमा सुदन गुरुङ गृहमन्त्री छन्। त्यस्तै नेपाल प्रहरीमा पनि सर्वेन्द्र खनाल, ठाकुर प्रसाद गेवाली, शैलेश थापा छेत्री, धीरज प्रताप सिंह, बसन्त कुँवर र हालका दानबहादुर कार्की आइजिपी भए। हरेक गृहमन्त्री र प्रहरी प्रमुखले निर्मला पन्तको हत्यामा संलग्नको पहिचान गरी कारबाही गर्ने बताउन छाडेका छैनन्, तर विडम्बना घटना रहस्यको गर्भमै छ। त्यसो त 6-6 जना गृहमन्त्री र प्रहरी प्रमुख फेरिसक्दा पनि पन्तको हत्या प्रकरण किन समाधान हुन सकेन त? पूर्व डीआईजी केशव अधिकारीका अनुसार उक्त प्रकरणमा व्यापक रूपमा राजनीतिकरण भएको र अनुसन्धानका क्रममा पक्राउ परेका व्यक्तिहरूको पक्ष र विपक्षमा भएका लबिङ नै मुख्य कारण हुन्।
मैले निर्मला नानीको बलात्कार र हत्याको घटना घटेको डे वानदेखि नै मैले 40-50 चोटि मिडियाहरूमा बोलेको छु। यो प्रहरीको अनुसन्धानको क्षेत्र हो। कुनै पनि फौजदारी घटना घट्यो, त्यसको सफल अनुसन्धान गर्ने दायित्व नेपाल प्रहरीको। अनुसन्धान निष्पक्ष तवरले नेपाल प्रहरीले गर्न पाउनुपर्छ। तर यस्तो जटिल समस्याहरूलाई राजनीतिकरण गरेर झन जटिल बनाइयो। राजनीतिकरण मैले कुन सेन्समा भने भन्दा त्यो मुद्दालाई दिशान्तर गर्ने प्रयासहरू भए, हैन? धेरै व्यक्तिहरू पक्राउ परे, कोही पक्राउ परेको व्यक्तिको पक्षमा लबिङ भयो, कोही विपक्षमा लबिङ भयो। सबै अनुसन्धान अधिकारी चाहिँ हुन चाहे, सबै अभियोजनकर्ता हुन चाहे, सबै न्यायाधीश हुन चाहे। र अदालत पनि कहाँ बनाइयो? सडकमा बनाइयो।
त्यसो त घटना घटेको 8 वर्ष पुरा भइसक्दा पनि प्रहरी प्रधान कार्यालयले त्यसबारे अनुसन्धान गर्न फेरि उच्च स्तरीय समिति गठन गरिसकेको छ। नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीले अपराध अनुसन्धान विभागका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी कृष्ण पङ्गेनीको नेतृत्वमा अनुसन्धान समिति गठन गरेका छन्। 13 वर्षीय निर्मलाको हत्यामा संलग्न आरोपी पत्ता लगाउन प्रहरीले यसअघि डीएनए जाँचलाई अनुसन्धान विधिको रूपमा प्रयोग गरेको थियो। तर हालको परिस्थितिमा उक्त विधि असफल भइसकेकाले अब वैज्ञानिक उपकरण प्रयोग गरेर अनुसन्धान सुरु गर्नुपर्ने बेला आएको पूर्व डीआईजी केशव अधिकारी बताउँछन्।
थप प्रमाण चाहिँ के छ विश्लेषण गर्छ। आजको दिनमा अब नयाँ टिमले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने हिजो डे वानदेखि जुन प्रहरी अधिकृतहरू घटनाको अनुसन्धानमा संलग्न थिए नि, तिनीहरूको पनि सहयोग चाहिँ नि लिनुपर्छ। किनभने डे वानका साक्षी हुन् तिनीहरू, उनीहरूलाई सबै थाहा छ कसरी गिजो लियो, किन गिजो लियो, प्रमाण सङ्कलनमा को चुक्यो, किन चुक्यो, कसरी चुक्यो भन्ने कुरो उहाँहरूलाई सबै थाहा छ। एउटा कुरो यो। अर्को अब वैज्ञानिक टुल्सहरू अब प्रयोग गर्नुपर्छ। अब बिचमा के भयो मलाई थाहा छैन।
हाल राष्ट्रिय स्वतन्त्र पार्टीको एकल बहुमतको सरकार छ। यता रासोपाका सभापति रवि लामिछाने विगतमा दुई दुई पटक गृहमन्त्री हुँदा निर्मला प्रकरण समाधान गर्ने आश्वासन पनि दिएका हुन्। तर अहिले रासोपाकै नेतृत्वमा शक्तिशाली सरकार हुँदा उनै रवि भने यस विषयमा मौन छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।
प्रजातान्त्रिक पार्टी नेपालले संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू राष्ट्र र भ्रष्टाचार मुक्त शासन व्यवस्थाको माग गर्दै भदौको अन्तिम सातादेखि सडक आन्दोलनमा उत्रिने तयारी गरेको छ। राजधानीमा आज बसेको पार्टीको कार्य सम्पादन समितिको बैठकमा यस्तो निर्णय भएको पार्टी अध्यक्ष डाक्टर तारानाथ लुइटेलले जानकारी दिएका हुन्। पार्टी केन्द्रीय समितिको बैठकबाट आन्दोलनको औपचारिक निर्णय गरिने जानकारी दिँदै उनले बैठकमा संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू राष्ट्र, स्वायत्त शासन प्रणाली तथा भ्रष्टाचार नियन्त्रणका विषयमा गम्भीर रूपमा छलफल भएको बताएका छन्। अध्यक्ष लुइटेलले प्रमुख राजनीतिक दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा तथा प्रधानमन्त्री बालेन्द्र शाहले विदेशीले बोकाइदिएको भारी बोकिरहेको आरोप लगाएका छन्। मुलुकमा सुशासन कायम गर्न भ्रष्टाचार विरुद्ध भइरहेको कारबाही प्रभावकारी हुन नसकेको समेत उनको भनाइरहेको छ।
विदेशीले अराए भराएको काम यी कङ्ग्रेस, एमाले, माओवादी, अहिले जो जेनजीहरू आन्दोलनबाट आएका छन्, बालेनजीहरू यी विदेशीले बोकाइदिएको भारी बोकेका हुन्। बारबार फाउन्डेसनको कारणले यो अब यो मुलुकमा आज यो अवस्था भएको छ। दलाई लामालाई स्थापित गर्ने, युरेनियम बेच्नका लागि यो, यस कारणले यसको विरोधमा प्रजातान्त्रिक पार्टी नेपाललाई यी एजेन्डाहरूलाई हामी लिएर सडकमा आन्दोलित हुनलाई केन्द्रीय कमिटीको बैठक छिट्टै बोलाएर र भदौको लास्टमा हामी सडक आन्दोलनमा हामी जानका लागि यो बैठक बोलाएका हौँ। हाम्रो बैठकको निर्णय नै संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू अधिराज्य नेपाल र सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र निर्माण हो।
भ्रष्टाचार नियन्त्रण, संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू राष्ट्र तथा धार्मिक स्वतन्त्रता सहित सर्वधर्म समभावको बर्खा सकिने बित्तिकै पार्टी आन्दोलनमा उत्रिने उनले स्पष्ट पारेका छन्। अब इकोनोमिक न्युज। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको साझा सञ्जाल AIN ले आफ्ना सदस्य संस्थाहरूका लागि सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी अभिमुखीकरण कार्यक्रमको आयोजना गरेको छ। नेपाल सरकारले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को पाँचौं संशोधन मार्फत गैर नाफामूलक क्षेत्रलाई समेत यसले यसको कानुनी क्षेत्राधिकारभित्र समेटेपछि AIN ले यो पहल कदमी लिएको हो। सामाजिक संस्थाहरूलाई दर्ता तथा आबद्धता दिने निकायहरूबाट आवश्यक कानुनी अभ्यास र नियमनका मापदण्ड तय भइरहेको परिप्रेक्ष्यमा सरोकारवालाहरूलाई नैतिक स्पष्टता प्रदान गर्नु कार्यक्रमको मुख्य उद्देश्य रहेको AIN ले बताएको छ। कार्यक्रममा सरकारका प्रतिनिधि तथा प्राविधिक क्षेत्रका विज्ञले सम्पत्ति शुद्धिकरण, आतंककारी कार्य तथा आम विनाशका हात हतियार निर्माण वा विस्तारमा हुने वित्तीय लगानी निवारणका सम्बन्धमा विद्यमान नीतिलाई व्यवस्था र कार्यान्वयनका चुनौतीबारे जानकारी गराएका थिए। अन्तर्राष्ट्रिय स्तरमा मुलुकलाई ग्रे लिस्टबाट ग्रीन लिस्टमा स्तरोन्नति गर्ने राष्ट्रिय अभियान सामाजिक क्षेत्रका तर्फबाट सहयोग पुर्याउने यो कार्यक्रम महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको एआइएनको भनाइरहेको छ। कार्यक्रममा एआइएनकी कोषाध्यक्ष सुजिता माथेमाले वित्तीय सुशासन कायम गर्नु सबैको साझा जिम्मेवारी भएको बताएकी छन्। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको साझा सञ्जाल एआइएनद्वारा आयोजित सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी अभिमुखीकरण कार्यक्रममा बोल्दै उनले वित्तीय सुशासन कायम गर्नु कुनै एक संस्था वा इकाइको मात्रै नभई सबैको साझा जिम्मेवारी भएको बताएकी छन्। नेपालका लागि वर्तमान समय वित्तीय पारदर्शिताका दृष्टिले अत्यन्तै महत्त्वपूर्ण रहेको उल्लेख गर्दै उनले Nepal financial action task force को ग्रे लिस्टमा परेको विषयलाई केवल अन्तर्राष्ट्रिय सूचीको रूपमा मात्रै सीमित राख्न नहुने तर्क समेत गरेकी छन्। यसलाई चेतावनी भन्दा एक अवसरका रूपमा ग्रहण गर्नुपर्नेमा जोड दिँदै ग्रे लिस्टिङको प्रभाव बहुआयामिक हुने उल्लेख गर्दै कोषाध्यक्ष माथेमाले विदेशी लगानीको वातावरण, अन्तर्राष्ट्रिय ब्याङ्किङ कारोबार, रेमिट्यान्सको सहजता र विकास साझेदारीमा समेत प्रत्यक्ष असर पर्न सक्ने उल्लेख गरेकी छन्।
धेरैले यसलाई केवल एउटा अन्तर्राष्ट्रिय सूचीको रूपमा मात्रै लिइराखिरहेको अवस्थामा हामी सबैले चाहिँ यसलाई चेतावनी भन्दा पनि अवसरको रूपमा लिनुपर्दछ भन्दछु। हाम्रा प्रणालीहरू अझ प्रभावकारी बनाउने अवसर, हाम्रा कानुन र अभ्यासलाई अझ अन्तर्राष्ट्रिय मापदण्डसँग मिलाउने अवसर र नेपाल एउटा विश्वसनीय, पारदर्शी र जिम्मेवार राष्ट्र हो भन्ने सन्देश विश्व सामु अझ मजबुत रूपमा प्रस्तुत गर्ने अवसर पनि हो। किनभने ग्रे लिस्टिङको प्रभाव कुनै एक क्षेत्रमा मात्रै हुँदैन।
एआइएनएका सदस्य संस्थाहरूका कार्यकारी प्रमुख तथा वित्तीय प्रमुखलाई नीतिगत ज्ञान र सचेतना प्रदान गर्ने उद्देश्यले आयोजित उक्त कार्यक्रममा सरकारी अधिकारी, प्राविधिक विज्ञ तथा विभिन्न सरोकारवाला निकायका प्रतिनिधिहरूको उपस्थिति समेत रहेको थियो।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि थप सैन्य आक्रमण तत्कालका लागि रोक्न अमेरिकी सेनालाई निर्देशन दिएका छन्। 2 सातादेखि जारी सैन्य तनावका बीच आएको यो निर्णयलाई मध्यपूर्वमा बढ्दो द्वन्द्व कम गर्ने प्रयासका रूपमा हेरिएको छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि योजनाबद्ध थप अमेरिकी हवाई आक्रमण तत्कालका लागि स्थगित गर्न अमेरिकी सेनालाई निर्देशन दिएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार यो निर्णय ओमानको मध्यस्थतामा भइरहेको कूटनीतिक पहललाई अवसर दिन तथा क्षेत्रीय तनाव थप नबढोस् भन्ने उद्देश्यले गरिएको हो। अमेरिकी प्रशासनका अधिकारीहरूका अनुसार पछिल्ला 2 सातादेखि अमेरिका र इरानबीच बढेको सैन्य तनावपछि थप आक्रमणको तयारी भइरहेको थियो। तर राष्ट्रपति ट्रम्पले तत्कालका लागि सैन्य कारवाही रोक्दै कूटनीतिक संवादलाई प्राथमिकता दिन निर्देशन दिएका हुन्। सञ्चार माध्यमहरूका अनुसार आक्रमण रोक्ने निर्णयसँगै अमेरिकी प्रशासनले इरानसँग वार्ताको सम्भावना खुला राखेको छ। राष्ट्रपति ट्रम्पले सार्वजनिक रूपमा अमेरिका शान्तिपूर्ण समाधानको पक्षमा रहेको बताए पनि आवश्यक परे पुनः सैन्य कारवाही गर्न पछि नहट्ने चेतावनी दिएका छन्। यसले हालको निर्णय स्थायी युद्ध विराम नभई परिस्थितिको मूल्याङ्कन गर्दै गरिएको अस्थायी रोक भएको संकेत गरेको विश्लेषण गरिएको छ। विश्लेषकहरूले यो निर्णयले मध्यपूर्वमा तत्काल तनाव कम गर्न सहयोग पुग्न सक्ने बताएका छन्। यद्यपि इरानको आगामी प्रतिक्रिया, क्षेत्रीय सुरक्षा अवस्था तथा कूटनीतिक वार्ताको प्रगतिले भविष्यको अवस्था निर्धारण गर्ने उनीहरूको भनाइ छ। यसैबीच केही अमेरिकी सञ्चार माध्यमहरूले ठूलो स्तरको सैन्य कारवाहीले अमेरिकी हवाई प्रतिरक्षा प्रणालीका लागि आवश्यक हतियार तथा मिसाइलको मौजदातमा दबाव पर्न सक्ने विषयमा पनि प्रशासनिक भित्र छलफलको विषय बनेको उल्लेख गरेका छन्। यद्यपि अमेरिकी सरकारले यसलाई औपचारिक रूपमा पुष्टि गरेको छैन। हाल अमेरिकी प्रशासनले कूटनीतिक प्रयासलाई निरन्तरता दिँदै इरानको प्रतिक्रियालाई नजिकबाट निगरानी गरिरहेको जनाएको छ। अन्तर्राष्ट्रिय समुदायले पनि दुवै पक्षलाई संयमितता अपनाउन र संवाद मार्फत विवाद समाधान गर्न आग्रह गरिरहेको छ।
मध्यपूर्वको सुरक्षा अवस्था अझै संवेदनशील रहेकाले आगामी दिनमा अमेरिका र इरान बीचको सम्बन्ध तथा कूटनीतिक वार्ताको प्रगतिमाथि विश्व समुदायको चासो केन्द्रित रहने देखिएको छ। यसैगरी इरानमाथि लगातार रातभरि हुने अमेरिकी सैन्य आक्रमण अस्थायी रूपमा रोकिएपछि राष्ट्रपति ट्रम्पको प्रशासनभित्र युद्ध थप चर्किन सक्ने जोखिमलाई लिएर उच्च तहमा मतभेद देखिएको अमेरिकी सञ्चार माध्यमहरूले दावी गरेका छन्। उपराष्ट्रपति जेडी भान्स र अमेरिकी सेनाका संयुक्त चिफ अफ स्टाफका अध्यक्ष जनरल ड्यान केनले इरानसँगको सैन्य द्वन्द्व थप विस्तार हुन सक्ने सम्भावनाप्रति चिन्ता व्यक्त गरेको बताइएको छ। उपराष्ट्रपति भान्सले सार्वजनिक रूपमा पनि अमेरिका नयाँ दीर्घकालीन युद्धमा फस्न नहुने धारणा पटक पटक व्यक्त गर्दै आएका छन् भने जनरल केनले इरान विरुद्धको सैन्य अभियानले क्षेत्रीय तनाव झन बढ्न सक्ने तथा अमेरिकी सैनिक र मध्यपूर्वमा रहेका अमेरिकी हितहरू थप जोखिममा पर्न सक्ने विषयमा चिन्ता व्यक्त गरेका छन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
एक महिनादेखि चलिरहेको कक्रोच जनता पार्टी सीजेपी को आन्दोलन सकिएको छ। भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले पदबाट राजीनामा दिएपछि 5 हप्तादेखि चलिरहेको सीजेपीको आन्दोलन रोकिएको हो। नयाँ दिल्लीको जन्तर मन्तरमा हजारौं प्रदर्शनकारीहरूले शिक्षा मन्त्री प्रधानको राजीनामा माग गर्दै आन्दोलन गरेका थिए। शिक्षा मन्त्रीले राजीनामा दिएपछि रोकिएको आन्दोलनबारे कक्रोच जनता पार्टीका संस्थापक अभिजित दीपकेले आफूहरू सफल भएको र युवाहरूको ऐतिहासिक जित भएको प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट।
भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले पदबाट राजीनामा दिएपछि 5 हप्तादेखि चलिरहेको कक्रोच जनता पार्टी सीजेपीको आन्दोलन रोकिएको छ। आन्दोलनकारीले यसलाई लोकतन्त्रको जित भन्दै प्रदर्शन अन्त्य गर्ने घोषणा गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। दिल्लीको जन्तर मन्तरमा आन्दोलनरत हजारौं प्रदर्शनकारीहरूले शिक्षा मन्त्री प्रधानको राजीनामा पछि नाचगान, नाराबाजी र मिठाई बाँडेर उत्सव मनाएका थिए। आन्दोलनका संस्थापक अभिजित दीपकेले आफूहरू सफल भएको र युवाहरूको ऐतिहासिक जित भएको प्रतिक्रिया दिएका छन्। शिक्षा मन्त्री प्रधानले सामाजिक सञ्जाल एक्स मार्फत राजीनामाको घोषणा गर्दै पछिल्ला घटनाले आफू दुखी भएको र विद्यार्थीहरूको भविष्यलाई ध्यानमा राखेर प्रधानमन्त्री समक्ष राजीनामा बुझाएको बताएका थिए। कक्रोच जनता पार्टी कुनै औपचारिक राजनीतिक दल नभई कृत्रिम बुद्धिमत्ता अर्थात् एआईबाट तयार गरिएको कक्रोच प्रतीक मार्फत सुरु भएको व्यङ्ग्यात्मक अभियान हो। शनिबार केन्द्रीय मन्त्री जेपी नड्डा र जितेन्द्र सिंहसँग तेस्रो चरणको वार्ता र प्रधानको राजीनामासँगै सीजेपीले आन्दोलनकारीहरूलाई घर फर्किन अपील गरेको थियो। यो कदमलाई नयाँ युवा आन्दोलनका लागि ठूलो विजयका रूपमा हेरिएको छ। यो विरोध प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारले सामना गरेको अहिलेसम्मकै सबैभन्दा ठूलो चुनौतीमध्ये एक हो। भारतको शिक्षा प्रणालीमा सुधार, परीक्षा प्रश्नपत्र चुहावट रोक्न कडा कानून तथा शिक्षा मन्त्रीको राजीनामाको माग गर्दै सुरु गरिएको अभियानले व्यापक समर्थन पाएको थियो। शिक्षाविद तथा अभियन्ता सोनम वाङचुकले आन्दोलनलाई समर्थन गर्दै आमरण अनसन बसेपछि प्रदर्शन थप सशक्त बनेको थियो। प्रधानमन्त्री मोदीले परीक्षा प्रश्नपत्र चुहावटमा संलग्नलाई कडा सजाय दिन द्रुत अदालत गठन गर्ने तथा नयाँ कानून ल्याउने घोषणा गरेपछि आन्दोलनको दबाव थप बढेको थियो। यद्यपि आन्दोलनका संस्थापक दीपकेले शिक्षा मन्त्रीको राजीनामा मात्रै अन्तिम लक्ष्य नभएको स्पष्ट पारेका छन्। आन्दोलनलाई पछिल्ला वर्षहरूमा प्रधानमन्त्री मोदी सरकार विरुद्ध देखिएको सबैभन्दा प्रभावशाली युवा आन्दोलनका रूपमा हेरिएको छ। प्रधानले शिक्षा मन्त्रीको पदबाट राजीनामा दिएपछि भारतको केन्द्रीय शिक्षा मन्त्रीको जिम्मेवारी प्रहलाद जोशीले पाएका छन्। यता कांग्रेस नेतृत्वको विपक्षी दलले पेपर चुहावटको विरोध गरिरहेका विद्यार्थीहरूमाथि भएको कथित प्रहरी क्रूरताको बारेमा संसदमा सरकारमाथि दबाव जारी राख्ने तयारी समेत गरेको छ। आक्रमणका लागि जिम्मेवार व्यक्तिलाई कारबाही गर्ने र प्रधानमन्त्री मोदीबाट माफी माग्ने माग गरेको भारतीय सञ्चार माध्यमहरूमा उल्लेख गरिएको छ। सोमबार बिहान राज्यसभामा विपक्षी नेता मल्लिकार्जुन खड्गेको कक्षमा हुने भारत ब्लक नेताहरूको बैठकमा पेपर चुहावट विरोध कानूनमा प्रस्तावित संशोधनमा आफ्नो अडानसहित विपक्षीको फ्लोर रणनीतिलाई अन्तिम रूप दिइने पनि बताइएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज।
नेपाली पुरुष भलिबल टोलीले पाकिस्तानको इस्लामाबादमा जारी काबा पुरुष भलिबल च्याम्पियनसिपमा लगातार चौथो हार बेहोरेको छ। आज भएको खेलमा दुई पटक अग्रता बनाए पनि त्यसलाई जोगाउन नसक्दा नेपाल बङ्गलादेशसँग 3-2 सेटले पराजित भएको हो। लगातार तेस्रो खेल पाँचौं सेटसम्म पुगे पनि निर्णायक क्षणमा नेपाल फेरि जितबाट वञ्चित रहेको हो। एक रिपोर्ट।
नेपाली पुरुष भलिबल टोलीले पाकिस्तानको इस्लामाबादमा जारी काभा पुरुष भलिबल च्याम्पियनसिपमा लगातार चौथो हार बेहोरेको छ। आइतबार भएको आफ्नो चौथो खेलमा नेपाल दुई पटक अग्रता बनाउन सफल भए पनि त्यसलाई जोगाउन नसक्दा बङ्गलादेशसँग 3-2 सेटले पराजित हुन पुगेको हो। लगातार तेस्रो खेल पाँचौं सेटसम्म पुर्याएको नेपाल निर्णायक क्षणमा भने फेरि पनि चुक्यो। बङ्गलादेशले नेपाललाई 18-25, 25-19, 21-25, 25-23 र 15-11 को सेटमा पराजित गर्दै महत्त्वपूर्ण जित दर्ता गर्यो। नेपालले पहिलो र तेस्रो सेट जितेर खेलमा दुई पटक अग्रता बनाएको थियो, तर दोस्रो र चौथो सेटमा बङ्गलादेशले उत्कृष्ट पुनरागमन गर्दै खेललाई बराबरीमा ल्यायो। त्यसपछि निर्णायक पाँचौं सेटमा अनुभव र संयम देखाएको बङ्गलादेशले लगातार अङ्क जोड्दै खेल आफ्नो पक्षमा पार्न सफल भयो। खेलको सुरुवात नेपालका लागि निकै उत्साहजनक रह्यो। कप्तानसहित नेपाली खेलाडीहरूले आक्रामक स्पाइक, मजबुत ब्लक र उत्कृष्ट डिफेन्सको प्रदर्शन गर्दै पहिलो सेट 25-18ले सहज रूपमा आफ्नो पक्षमा पारे। तर दोस्रो सेटमा बङ्गलादेशले रणनीति परिवर्तन गर्यो। रिसेप्सन र ब्लकिङमा सुधार गर्दै नेपालमाथि दबाव सिर्जना गरेको बङ्गलादेशले 25-19ले सेट जित्दै खेललाई 1-1 को बराबरीमा ल्यायो। बराबरीपछि तेस्रो सेटमा नेपाल फेरि उत्कृष्ट लयमा फर्कियो। सशक्त आक्रमण र अनुशासित खेल मार्फत नेपालले 25-21ले सेट जित्दै फेरि अग्रता बनायो। तर चौथो सेट खेलको निर्णायक मोड बन्यो। निकै प्रतिस्पर्धात्मक बनेको यस सेटमा दुवै टोलीले एकअर्कालाई कडा चुनौती दिए। अन्तिमसम्म अङ्कको दूरी निकै कम रहँदा नेपालले केही महत्त्वपूर्ण अवसर गुमायो। बङ्गलादेशले त्यसको फाइदा उठाउँदै 25-23ले सेट जित्यो र खेललाई निर्णायक पाँचौं सेटमा पुर्यायो। पाँचौं सेटमा नेपालले सुरुवात राम्रो गरे पनि त्यसलाई निरन्तरता दिन सकेन। बङ्गलादेशले अनुभवको भरमा लगातार अङ्क जोड्दै खेलमा नियन्त्रण कायम गर्यो। खेलको रिसेप्सन र डिफेन्समा देखिएको कमजोरीलाई उपयोग गर्दै बङ्गलादेशले 15-11ले अन्तिम सेट जित्दै 3-2 को रोमाञ्चक विजय हात पार्यो। यो सँगै नेपालले प्रतियोगितामा लगातार तेस्रो पटक पाँचौं सेटमा हार बेहोरेको छ। यसअघि नेपाल श्रीलङ्का र काजाखस्तानसँग पनि पाँचौं सेटमा पुगेर खेलमा पराजित भएको थियो। पाकिस्तानसँग भने नेपाली टोली सोझै 3-0 सेटले पराजित भएको थियो। काबा पुरुष भलिबल नेसन्स च्याम्पियनसिपमा नेपाल, पाकिस्तान, कजाकस्तान, श्रीलङ्का, बङ्गलादेश र उज्बेकिस्तान गरी 6 टोली सहभागी छन्। सबै टोलीले एकअर्कासँग खेल्ने राउन्ड रोबिन प्रणाली अनुसार प्रतियोगिता सञ्चालन भइरहेको छ। लिग चरणपछि शीर्ष 4 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। नेपालका लागि अब सेमिफाइनल यात्रा निकै कठिन बनेको छ। लगातार 4 हारपछि नेपालको सम्भावना कमजोर देखिए पनि अन्तिम खेलमा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्य टोलीको रहनेछ। नेपालले राउन्ड रोबिन चरणको आफ्नो अन्तिम खेल सोमबार उज्बेकिस्तानसँग खेल्नेछ। प्रतियोगितामा पहिलो जितको खोजीमा रहेको नेपाली टोली उज्बेकिस्तान विरुद्ध जित निकाल्दै प्रतियोगिताको सुखद अन्त्य गर्ने लक्ष्यका साथ मैदानमा उत्रिनेछ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
प्रदेश सत्तामा फेरि जोडिए दुई कम्युनिस्ट एमाले र नेकपा। तिक्तता आरोप प्रत्यारोप बिर्सिएर नयाँ यात्रामा निस्किएका दुवै दल सरकार गठनको तयारीमा।
एमालेसँगको समीकरण टुटेसँगै कांग्रेसद्वारा सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल। प्रदेश र केन्द्रमा प्रतिपक्षमै बसेर खबरदारी गर्ने कांग्रेसको प्रष्टोक्ति।
मनसुनी प्रणाली सक्रिय रहँदा साताभर वर्षाको क्रम जारी रहने विभागको भनाई। केही स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह।
इरानमाथि थप सैन्य आक्रमण तत्कालका लागि रोक्न अमेरिकी सेनालाई राष्ट्रपति ट्रम्पको निर्देशन। ट्रम्पको निर्णयसँगै मध्यपूर्वमा बढ्दो द्वन्द्व कम हुने संकेत।
र पाकिस्तानमा जारी काभा पुरुष महिला भलिबल च्याम्पियनसिपमा नेपाली टिमको खराब प्रदर्शन, लगातार चौथो हार बेहोरेको नेपालका लागि सेमिफाइनलको बाटो कठिन।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।
नमस्कार।